यो पालि बर्थडे के के भएको छ हेर्नु गाइस। अब केही पनि छैन आज हातमा, न केही छ न केही छ, जस्ट विस गर्ने।
ल बाल्दा बजाइहाल्नु अरू। ल ल ल,
मलाई विस गर्न लाग्छ नि यहाँ अब।
बर्थडे बोय यहाँ काम गर्दै हुनुहुन्छ यहाँनिर। लमतन्न मेरा देवारहरू टक्क लाएर बसेका छन्। ठ्याक्क 12 बज्ने बित्तिकै भन ल, यो 59 भएको छ नि त।
12 बज्ने बित्तिकै हामी त फेरि जारक जुरुक हो त।
झ्याप्प हो, झ्याप्प देऊ, झ्याप्प देऊ।
59 भएको छ नि त यो।
म भनिदिन्छु त, ऊ 26 सेकेन्ड 30 सेकेन्ड बाँकी छ कि म तिमीहरूलाई मलाई आनन्द टाइममा विस गर भनेर म यहाँ देखाइदिइरहेको छु त।
कति सेकेन्ड यहाँ हेर्नु न।
ह्याप्पी बर्थडे भन्दै हो त।
गाइज, यो आफ्नो बर्थडेमा होइन
ह्याप्पी ह्याप्पी बर्थडे टु इस भा
भयो भएको छैन।
कति सेकेन्ड बाँकी छ?
अलिक लाइटहरू बालौँ न यहाँ।
20 सेकेन्ड, 15 सेकेन्ड।
कति?
मेरो मायाको बर्थडे पो हो त।
बुबा आउला जस्तो भयो।
म खुसी आज।
महाको यस्तै भइरहेछ हो भनेर।
यिनीहरूलाई के भएको यो? कति बज्यो?
ल ल ल केटा रेडी हो।
ल सेकेन्ड, ल ल।
ल ल, 5 4 सेकेन्ड, 3 सेकेन्ड, 2 सेकेन्ड, ल छिटो।
Happy birthday to you, happy birthday to you, happy birthday मेरो माया, happy birthday to you.
Happy birthday to you, happy birthday to you, happy हान्ने लाग्यो पड्काएको मम्मी day to you. ल ताली।
Mummy आउनु पनि भएन। मेरो माया, ह्याप्पी बर्थडे टु you.
ल धन्यवाद धन्यवाद।
यता मजाले हक्की गर न राखी।
ल ल ल ल ल ल
ह्याप्पी बर्थडे टु you मेरो माया।
ल ल मम्मी ढोका।
ह्याप्पी बर्थडे To you.
Thank you mummy,
सबैजनाले हक्की गरेर ह्याप्पी बर्थडे गर्ने होला नि त।
ल आशीर्वाद। म गरिहाल्छु नि।
हामीलाई पनि
ह्याप्पी बर्थडे दाइ, जन्मदिनको धेरै धेरै शुभकामना।
ल है, ह्याप्पी बर्थडे दाइलाई है।
धन्यवाद धन्यवाद धन्यवाद।
ल अब है
ल ल,
तपाईँ त हजुरले गर्नु लाग्छ।
25
बर्थडे दाजु।
कति लाग्यो खै यहाँ आउनु त।
25 ल 25
26।
ल सुमाताली
ल ए उठाइदिनु हो साथी केटालाई।
ल आमा, के हो यस्तो यो? ल 25 लागेको अवसरमा
त्यहाँ ड्याडीको पनि गर।
केटोको ग्रिप कस्तो छ कि यहाँ पुरा हड्डी दुखाइदियो मेरो त।
ड्याडी
ड्याडी थाक्नु भएको छ।
आशीर्वाद। आज ड्याडी चाहिँ थाक्नु भएको छ गाइज होइन। तपाईँलाई मैले भनिसकेँ त्यो के अरे लाइक नखराको गर्दाखेरि होइन।
आइरन गर।
सो भोलि बिहान स्पेसल हुने वाला छ होइन। स्पेसल भन्नाले पनि फेरि त्यस्तो स्पेसल होइन, लाइक स्पेसल आशीर्वाद मम्मी ड्याडीको होइन। अब नयाँ नयाँ गर्छु, पूजासुजा गर्छु, त्यति हो गाइज होइन। तर अब यसपालि चाहिँ हामीले अब त्यस्तो केही गरिरहेको छैनौँ, किनभनेपछि अब बुढो पनि हुन, बुढो त नभनौँ गाइज होइन, तर अब त्यो कस्तो भन्दाखेरि अब गरिरहेको चल्दै आएको होइन, अब त्यो खाइरहेको त हो नि, कति खानु भन्ने टाइपको पनि हो।
भोलि रोटी र अचार बनाएर खाऊँ मम्मी।
त्यही भएर त्यस्तो चाहिँ केही नगरेको गाइज होइन। अब चाहिँ भोलि भेट्नुपर्छ, सुत्नुपर्छ गाइज है त।
ल मम्मी सुत्नु सुत्नु, निन्द्रा होइन नि त, सुतिसक्नु।
सुत्नु मम्मी, मम्मी ड्याडी सुत्नु है। लक्ष्मी आन्टीलाई कसरी थाहा भयो त? Thank you aunty, thank you, thank you, thank you. ल ढोकरी आशीर्वाद अङ्कल आन्टीलाई। भोलि आउँछु म त, आशीर्वाद लिन आउँछु। कसरी थाहा पाउनु भयो नि आन्टी? भन्नु त। ल धन्यवाद आन्टी, भोलि आउँछु म। भोलि त यहाँ खाना खान आउनुपर्छ यहाँ भोलि।
मेरो माया, मेरो मायाले सधैँ भगवान्ले धेरै रक्षा गरून् अनि धेरै साथ दिउन् भगवान्ले।
जी ओके माया, ओके माया,
मेरो मायाले सधैँ भगवान्ले धेरै माया गरून्, म त झन् धेरै माया गर्छु क्या।
यस मेरो माया, यस गर्छु धेरै, यति धेरै गर्छु मेरो मायाले।
के गर्छु माया गर्दिनँ गाइस, देख्नुभयो नि मेरो मायाले वान सेकेन्ड जन्मदिनको शुभकामना।
Thank you Maya, thank you, thank you, love you Maya.
ल ल गाइस, यसरी चाहिँ हाम्रो बर्थडे सम्पन्न।
Alright guys, so मेरो बर्थडे पनि स्टार्ट भइसकेको छ अनि हाम्रो फ्रान्स भर्सेस म्याच, ए फ्रान्स भर्सेस स्पेन पनि म्याच स्टार्ट भइसकेको छ होइन।
मक्छ पनि।
हेर हेर बुढो यता छ, बुढोको जन्मदिनमा अब एम्बापेले मुहारे अब भयो त। अब त्यो भएन, कस्तो दुई दुईजनाले म गरेर हुन्छ, त्यो जिन्दगी चल्दैन नि भाइ।
तिमीलाई पनि भयो भयो।
सो ल गाइज, अब चाहिँ म्याच स्टार्ट भइसकेको छ, टक्क लाएर।
आजकलमा त मेरै बुढोसँग बस्ने हो नि त।
गाइज आज स्पेनले फ्रान्सलाई 2-0मा हराइदियो। कसम भने गाइज अहिलेसम्मको म्याचमा स्पेन जतिको बबाल म गेम मलाई कुनै पनि लागेन यार, लिटरली यार।
स्पेनको त हामीले अहिलेसम्म हेरेकै थिएनौँ नि, त्यही पोर्चुगलसँग हेरेको थियौँ।
हेरेको थियो त्यो, हेरे
पोर्चुगल त एकदमै लुवासे लागेको थियो नि त हामीलाई।
तर पनि हुन्छ नि गाइज, फ्रान्स त्यस्तो स्ट्रङ टिम, त्यति राम्रो टिमलाई पनि कसम भने यार, लाइक स्पेनमा के रहेछ भन्दाखेरि बार्साको 8जना प्लेयरहरू रहेछन् होइन, अनि स्पेनमा केही कुराको कमी छैन क्या, एभ्रिथिङ के अट्याकिङ, डिफेन्डिङ, तपाईँको स्ट्राइकिङ होइन, सबै कुरा रनिङ होइन, सबै कुरामा यस्तो बबाल होइन।
स्ट्रङ टिमलाई के, स्ट्रङ टिमसँग
अब अर्जेन्टिनाको पनि सबै कुरामा बवाल छ गाइज होइन, तर डिफेन्समा यति झुर छ होइन। तर पनि भोलि अब इङ्ल्यान्ड छ, पहिला इङ्ल्यान्डलाई त जित्नु पऱ्यो गाइज होइन। इङ्ल्यान्ड पनि फेरि सानो टिम त भन्न मिल्दैन।
इङ्ल्यान्ड पनि खतरा छ अरे यार इङ्ल्यान्ड।
इङ्ल्यान्ड पनि खतरा छ, हेरी केन अनि जुड बेल्जियम होइन, बिलिङ्गम, सरी नामहरू अलि रङ भयो होला।
खतरा छ अरे। नर्वेसँग हारे होइन त? नर्वे जस्तो टिमलाई त जितेर आएको छ।
नर्वेलाई जित्यो भने के जित्यो नर्वेमा त त्यही साढे मात्र त थियो नि माया।
नर्वेको पनि खतरा थियो, भए पनि खतरा थियो, खेललाई त खतरा नै खेल्थे है माया। तर साँडेलाई एउटा बल दिँदैन थियो कि अरे, त्यस्तो पनि टिम हुन्छ आफ्नो देशलाई जिताउनलाई त होइन, हुन्छ नि।
सो ल अलिकति हुन्छ नि त होइन। सो ल गाइस, भोलि अर्जेन्टिनाको म्याच हेर्नुपर्छ अनि म तपाईँहरूसँग भोलि भेट्छु। सो सी you tomorrow है त, see you in the morning, sorry. So yo guys, good morning. So अहिले चाहिँ हामी पशुपति मन्दिरमा आएको छौँ पूजा गर्न टक्क लाएर। सो हामीले पूजासुजा पनि गरिसकेको छौँ। कस्तो लागिरहेछ माया?
अब चाहिँ घर जान्छौँ। एकदम रमाइलो लाग्यो गाइस। मेरो माया यस्तै ओकेजनतिर चाहिँ मन्दिर आउन खोज्छ कि, त्यही भएर चाहिँ एकदम रमाइलो पनि भयो, पूजा पनि गऱ्यौँ अनि मजा मनको आनन्द भयो।
मनको आनन्द।
मेरो मायाको आनन्द भनेको मेरो मनको आनन्द हो कि गाइस।
ल गाइज, यस गाइज।
खासमा भगवान् उहाँ नै हो होइन, उहाँले अर्को भगवान्लाई चाहिँ पुज्न आउनु भएको क्या।
अनि मेरो देवी देवी मेरो देवी यस्तो गाइज, कस्तो भन्दाखेरि लाइक कहिलेकाहीँ एकदम मन खड्किरहेको बेला चाहिँ हामी आमाको काखमा जाँदाखेरि न्यानो हुन्छ नि। सो मन्दिर पनि त्यस्तै नै हो गाइज होइन। सो ल त्यही हो, हामीले पूजासुजा गऱ्यौँ, अब हामी घरतिर लाग्छौँ है त।
यस,
Let's go. अब चाहिँ हामी खाना खान लागेको। मेरो मान्छे टिका मेटाइसक्यो, मेटिसक्यो।
त्यो सलेर चाहिँ सल्यो सबै।
ए अँ, मैले पो हेलमेट लगाएको थिएँ त।
पानी परेन नि। नखाने आज मेरो मायाले खाएको छैन, म पनि खाँदैन।
आज टक्क लाएर यहाँ मन्दिर सन्दिर गइयो गाइज। लास्ट टाइम पनि म दिपासँगै गएको थिएँ, रेगाको बर्थडेमा पनि रेगालाई पनि लगेर जान्छु। अनि आज चाहिँ कतै नगएर गाइज घरमै पानी पनि पर्न थालिसक्यो,
कत्रो डेन्जर नि पर्न थाल्यो नि,
परिरहेको छ के अरे। अनि
तर अब चाहिँ डेन्जर बर्खा लाग्न थाल्यो है।
घरमै दुध दही पुरी अचार खिर बनाएर खाने गाइज आज चाहिँ मजा आउँछ।
यस, मजा।
अहिले चाहिँ हामीले डिडा कलेक्सनको फोटोसुट पनि गरेर सक्यो गाइज। अनि अहिले चाहिँ 3 बजिसकेको छ। पख्नु ल, दिदीको फोन रहेछ, दिदीको फोनबाट टाइम देखाउँछु। ए तपाईँहरूले देख्न सक्नुहुन्छ 3:30 बजिसकेको छ गाइज होइन। अनि मम्मीले स्टिल अहिलेसम्म खाना खानुभएको छैन।
अब खाने हो।
अनि अब चाहिँ खाना खानुहुन्छ अरे। त्यही पनि केसँग खाने थाहा छ गाइज? त्यही पनि छन त छ कि, तर पनि हेर्नु न नुन खुर्सानी होइन गाउँले स्टाइलमा।
आज मम्मीलाई खान मन लाग्यो नि त हौ।
अनि यहाँ प्याज होइन, यसरी अब यो प्याज र नुन खुर्सानी मोलेर खाने रे क्या। हेर्नु त, ओ my God, 3:30 बजीसम्म खानुभएको छैन।
गाउँघरको तरिका।
कुन हिसाबले काम गरेर राख्नु भएको छ। अनि रेगाले कुन हिसाबले मम्मी ड्याडीलाई जे होस् भनौँ त्यो लाइक फेरि यो एउटा अर्कै सुन्ने लागि पेलाको भन्नाले पनि लाइक कसरी अर्डर लिइरहेको होला सोच्नु न होइन। किनभनेपछि अस्ति अलिकति अफ टाइम पनि थियो होइन। सो अहिले भइरहेको छ भन्दाखेरि अलिकति हुन त खानुपर्छ होइन, भोकै पनि हुनुहुन्थेन मम्मी, खाइराख्नु भएको थियो पुचुर पुचुर होइन।
खाइहाल्यो चुटुक चुटुक।
तर कस्तो भन्दाखेरि कहिलेकाहीँ अब सिजन भएको बेला चाहिँ 1-2 घन्टा ढिला खाँदा पनि केही फरक चाहिँ पर्दैन होइन। तर खाना चाहिँ खाइराख्नु भएको छ मम्मीले। दिपाले पनि मम्मीलाई त्यो ऊ पनि किनिदिएको छ, त्यो के अरे
चना।
चना पनि किनिदिएको छ होइन। अनि अब चाहिँ हामी नखराको फोटोसुट गर्छौँ। अब
ल गाइस, आज मेरो मायाको बर्थडे, तर हेर्न न यी हामी कामले गर्दा यता हिँड उता हिँड होइन, हिँडै हिँडै, अनि त्यही माथि कामको काम होइन। अब बर्थडे जस्तो सुकै भए पनि गाइस होइन, यी बर्थडे मनाउनै पर्छ भन्ने पनि छैन। अब हामीहरूलाई यही कुरामा नि खुसी छ होइन।
यही कुराले रमाइलो भइरहेछ,
तर फरक यति हो कि मैले मेरो मायालाई त्यस्तो एउटा बर्थडे स्पेसल जस्तो टाइम दिन पाएको छैन होइन। तर पनि
सधैँ दिइरहेको छ, त्यही नै हो क्या माया। त्यो एक दिन गर्नुभन्दा पनि अब I know अब बर्थडेको दिन भने बर्थडेको दिन हो होइन, तर पनि अब अरू दिन पनि तिमीले बर्थडे जस्तै स्पेसल बनाइरहेको छौ भनेपछि it's okay माया।
भए पनि सक्यो भन्नाले नि अब एकछिनमा गएर चाहिँ अब मिठो मिठो बनाएर खान्छौँ होला होइन।
अहिले सिचुएसनै त्यस्तै छ।
अब त्यतिमा चाहिँ एक्साइटेड छौँ। तर अब त्यस्तो केही उ गर्ने यो पालि चाहिँ छैनौँ होइन, बरु अरू वर्ष उ गरौँ न। यो पालि अब त्यस्तै त्यस्तै पनि भइरह पनि छ कि अब हुन्छ होइन, होइन भाइ, अब त्यस्तै भनौँ न। अब बुढो पनि भइसक्यो क्या, अब त्यो बच्चा जस्तो हो गर्न पनि छैन। अब पछि भयो भने गरौँला होइन, ठिकै छ। तर अहिलेलाई चाहिँ हामीलाई चाहिँ त्यो यो बारे यो बर्थडेको बारे नै अल्छी लाएर आएको हो क्या खासमा त है माया। साँच्ची नै भन्नुपर्दा त्यो गर्नै मन नभएको पनि हो एक त होइन।
अनि अर्को त त्यही त हो नि, यस्तो काम भइ हुन्छ होइन, अब बर्थडेको दिन पनि यस्तो इमर्जेन्सी काम भइदिन्छ, त्यस्तै हो। अनि अहिले चाहिँ हामी अब ड्याडीको लागि त्यो आइरन स्ट्यान्ड त्यो हुन्छ नि, आइरन प्रेस स्ट्यान्ड के, त्यो लिन जान आँटेको। किनभने अब ड्याडी आइरन लगाइराख्नुहुन्थ्यो तर भुइँमा बसेर यस्तो घोप्टो परेर लगाइराख्नु भएको थियो कि, अनि अस्ति नै ल्याउँछु भने ड्याडी नमान्ने नमान्ने गर्नुभएको थियो। अब हिजो त एकदम डेन्जर धेरै अर्डर आयो अनि धेरै आइरन लाउनु पऱ्यो नि त। अनि ड्याडीलाई त यति साह्रो गाह्रो भएछ, बेलुका आउँदै एकदम न्याउरो अनुहार पनि थियो। अनि मैले यिनीहरूलाई सकेसम्म छिटो जाउँ छिटो गरिहालौँ, त्यो ड्याडी नमाने पनि हामीले अस्ति नै ल्याउनु पर्ने हो खासमा भनेर। अनि अहिले यहाँ जबरजस्ती भए पनि हो, बर्थडे नै हो, अब त्यसको लागि भोलि टाइम छँदैछ भन्ने पनि छ, तर पनि नाइ, म चाहिँ नाइ, किनभने कसैलाई अब त्यो काम गरिराख्नै परिरहेछ, त्यो कुराले गाह्रो पारि नै रहेछ भने बरु सकेसम्म चाँडो गरौँ भन्ने चाहिँ मेरो धारणा हो होइन। सो जाँदैछौँ।
बापा स्पिच नै दिन लागेछ गाइज दिपाले त, आमामा धाराना फाराना भन्दै। ओ my God,
के का ओ my God, कहिले खाइदिनुपर्छ गाइस।
भ्लग बनाउन दिन्छु केटीले त स्पिच नै हानिदिन्छ यार।
ल अब जान्छौँ हामी। यस्तै हो, बुढीले बनाउँदिनँ, बनायो भने त फेरि अक्खा बनाउँछ नि त केटो।
पुरै त्यो तिमीलाई त संसद भवनमा उभिएर स्पिच लाउनु पो पठाउनु पर्ने रहेछ।
पर्यो पर्यो।
गाइज अहिले चाहिँ ठ्याक्कै हामी भाटभटेनी पुग्यौँ। अनि भाटभटेनी पुगेर ठ्याक्क गाडी पार्क गरेर मैले पार्किङमा के राखेको थिएँ, यहाँ विष्णु र रेखाले मलाई अनएक्सपेक्टेड गिफ्ट दिएको छन् होइन।
चकमकाएँ।
खास मैले दिन त केही पनि भनेको थिएन, तर पनि होइन जो सानो गिफ्ट दिएको छन्, तर पनि मेरो लागि ठुलो गाई चाहिँ फेरि यहाँ नि प्राडाको के को
चकमकाएँ। होइन
भाडाको होइन गाइस।
ए पोलो एन्ड के को यो खतरा ब्रान्डको दिएछ त यार।
खै के रक व्हाइट क्लबको हो कि
ल गाइज यहाँ यस्तो दामी चस्मा दिएको छ रेगाले होइन, टक्क मेरो फेभरेट कलरको ग्रिन कलरको उसमा है,
मैले मात्रै के नदिनु, तिमीहरू कस्तो यार मलाई।
दामी छ।
पागल, हामी त दिने हो।
माया तिमीले धेरै कुरा दिएको छौ माया, तिमी धेरै तिमी नाटक नगर, धेरै नाटक नगर तिमी माया, फेरि अहिले फेरि बङ्की बङ कच्चा कच्चा दिन्छु हेर फेरि माया
हामीले त अब जे होस् फर्स्टचोटि अब होइन
त्यही भनेको
है।
यो अनबक्सिङ गरौँ न।
अनबक्सिङ गर्नु न त ल।
यो वाइएसएलको पर्फ्युम
वाइएसएलको हो कि
वाइएसएलको पर्फ्युम ल यो चाहिँ विष्णु भाइले दिएको है फेरि।
म चाहिँ के दिने तिमीहरूलाई?
के नै है माया, अहिले फेरि म अहिले फेरि दिन्छु नि, अहिले फेरि साँच्चै तिमीले दियो भने अब यिनीहरूले त यो सानो यस्तै यस्तै
जाने भएको भए म केही ल्याइदियो भन्थेँ नि त।
धेरै खोल्यो केटोले।
खै बास्ना त्यत्तिकै दिन थाल्यो त बे।
ए लास्ट मिठो छ बे,
एबे लास्ट मिठो छ,
विष्णुले चाहिँ अहिले महँगै दिएछ क्या हो
My God,
होइन,
म्याग्नेटिक हो कि।
म्याग्नेटिक हो क्या यो।
ए भनेपछि महँगै परेछ।
महँगै भएछ।
ओइ दामी छ त यार।
हान्नु न ए,
हानौ हानौ
ए हानिहाल्ने हो नि, हान्न
अब म नहानेर हुन्छ त झन् यहाँ टक्क यहाँ भाटभटेनी आएको बेला
बाबा
नाइस यार।
मिठो छ हौ,
हो।
फ्रेस क्या, यो गर्मी महिनामा बेस्ट हुन्छ कि।
ल ल thank you मेरो विष्णु भाइ है, ल thank you मेरो रेखा भाइ।
ल है
ल यहाँ केटाहरूले मलाई त
मिठो रहेछ हौ तर बास्ना त यार।
फक, मलाई एक्लै पार
ल हामीले यो
के हुन्न हौ माया,
यस्तो स्ट्रङ हो दाइ।
81 दिएको हो क्या हजुर।
भए पनि मलाई भन्नु पर्दैन, अनि म पनि त 81 केही न केही ल्याउँथेँ होला नि त।
के हुन्न हौ माया। ल भयो गाइज, अब फेरि मेरो माया फेरि तिमी यताउता के होइन, ए तिम्रो र मेरो गिफ्ट चाहिँ यहाँ छ त, एकअर्काले दिएको यो गाडी के गिफ्ट हो त यो। ल जाउँ, let's go. यो चाहिँ यहाँ गाडी वास गर्न छोडेको छु, अनि यहाँ चाहिँ रेखाको बाइक अघि नै वास गर्न छोडेको थियो, अनि अहिले विष्णुले दिपाले छोड्न जाँदैछ। बाई माया, ल यो उतै फालिदियो। Bye bye. मिठो हलुवा पुरी बनाऊ है, खिर सिर सब है।
गाइज यस्तो एक्साइटेड भनौँ कि के भनौँ कि होइन, मायाको बर्थडे हो, यस्तो यस्तो बनाउँदैछु भनेर यहाँनिर भ्लग बनाउनै बिर्सेछु एक त, तर टक्क लाएर यहाँ हेर्नु न, यो मैले सुजीको हलुवा बनाउन आँटेको छु। अनि यहाँनिर यो भुट्दैछु। अनि यहाँ दिदीले बोडी र आलुको सब्जी बनाउँदै हुनुहुन्छ, यता टमाटर काट्दै हुनुहुन्छ, अनि हाम्रो अङ्कलले आलु केलाउँदै हुनुहुन्छ। ऊ त्यहाँनिर हेर्नु न, उहाँले आज पुरी बनाउने हो नि त, त्यही भएर त्यहाँनिर हाम्रो पिठो मुसिसक्नु भएको छ। यहाँ अचारको लागि यो रेडी हुँदैछ, यो भद्र गोल छ। सो एक्साइटेड होइन, म चाहिँ धेरै एक्साइटेड छु। कतिको एक्साइटेड दिदी?
ए एकदम।
कतिको एक्साइटेड अङ्कल? आज त अङ्कलले बनाएको पुरी खाने हो नि त, पहिलाको सेफ हुनुहुँदो रहेछ नि त उहाँ त गाइज। सो म चाहिँ धेरै एक्साइटेड छु है त गाइज, आज अङ्कलको हातले बनाएको चिज खाने भनेर पनि एक्साइटेड छु। अनि आज मायाको बर्थडे यसरी नर्मल तरिकाले बनाएर खान लागेको छौँ, सो त्यसमा एक्साइटेड छु।
ल यसरी चाहिँ अब भुट्दैछु म हलुवा।
गाइज हामीले आफ्टर वास होइन यस्तो बवाल देखिन्छ नि गाडी त, फेरि आफ्नै गाडी हेर्दै लोभ लाग्छ यार। गाइज यहाँ हेर्नु न, यस्तो दामी गरी टल्काइदिनुहुन्छ यहाँको दाइहरूले होइन। ओ my God, म त बवाल साइको हुन्छ यार। सो ल अब चाहिँ घरतिर जाउँ है त।
If I'm honest, I'll just make you cry. And I don't wanna fight with you. I would rather lie to you. I promise now's not the right time. Yeah, I don't wanna fight with you. I would rather lie to you. Look away so you won't see. 'Cause the pain is in my eyes. Feels like I could break it.
धुँदा त यति सफा देखिन्छ बाबै।
धोएपछि त फेरि बवाल है माया।
त्यो त हो माया, कस्तो सेक्सी अघि आइसक्यो नि।
एघार आइसक्यो।
ल अब गेट खोलेर राख्नुहुन्छ, पर्खाउँछ। ल अब चाहिँ राख्दै हुनुहुन्छ, राख्छ। मेरो भित्र यहाँ सुजी डढ्न आँटिसक्यो।
गाडी चाहिँ मैले राखिसकेको छु चट्ट दही दाई पनि पारेर होइन, दामी पारामा। ब्ल्याक कलर फेरि यति चाँडो फोहोर पनि हुन्छ नि गाइज, कुरै छोडिदिनु, फोहोर पनि यति चाँडो हुने, तर एकचोटि क्लिन भइसके पछाडि फेरि यसको लुक्स नै चेन्ज हुन्छ गाइज है। अब यहाँ चार्ज पनि लगाइदिन्छु म टक्क लगाएर। अनि यहाँ आज मेरो बर्थडे स्पेसल यहाँ के के हुँदैछ त, यहाँ हेर्नु हाम्रो अङ्कल पनि आउनु भएको छ चट्ट लगाएर। के छ अङ्कल खबर अनि? ठिक छ होइन? माया के के बनाउँदै हो त?
ए यहाँनिर सुजीको हलुवा बनाउँदैछु,
वाउ गाइज, आज चाहिँ हामी प्योर भेज खाना खाँदैछौँ होइन, नो मिट, केही पनि त्यस्तो छैन गाइज होइन, टक्क लाएर। अनि गाडी कस्तो देखाएको थियो त माया?
टलक्क राम्रो के।
एकचोटि धोयो भने त फेरि गाडी त ओ my God, म त ब्ल्याक कलर त्यही त हो नि माया, राम्रो मान्छेलाई कहाँ जतन गर्न सकिन्छ त, त्यस्तै त हो नि।
तर कति चाँडो फोहोर चाहिँ हुने के तर पनि
तर माया गाडी चलाउँदाखेरि माया होइन केटीहरूले कसरी हेर्छ नि मलाई,
हो र, राम्रो त अनि मेरो बुढालाई हेर्नु,
टक्क भित्र फर्की फर्की हेर्छन् हौ,
मेरो बुढालाई हेर्नु त राम्रो त अनि।
सानै आउँछ यार गाइज त्यस्तो हुँदाखेरि त, ल्याम्बोर्गिनी भन्छन् क्या अरे।
मेरो बुढोले नहेर्दा हुन्छ, अरूले त जति हेर्दा पनि हुन्छ है फेरि।
ल गाइज सुन्नु भयो नि होइन, म त हेर्दिनँ गाइज, म त आफ्नो काम से काम राम से राम हो होइन।
मेरो बुढोले हेर्नु भएन अरूले।
ल गाडी अब एकछिन चार्ज हालिदिनु पऱ्यो, जम्मा 20% कति छ, 27 कति छ। अनि यहाँ चाहिँ अहिले यहाँ दुध तताउने काम चल्दैछ मेरो चट। गाइज हामीले चाहिँ यो अहिले यहाँ नखराको वेयर हाउसमा ल्याइदिएको छौँ चट्ट। आमामा बुढाले हेर बोनी गरिसक्नु भयो यहाँ, अलिकति यो नहल्लिने गरी चाहिँ राख्नु होला ड्याडी।
अनि त्यो तपाईँले त्यो गरिराख्नु पर्दैन कि ड्याडी? हो, त्यो तकिया सिकिया त्यसको लागि हो कि।
अँ ऊ त्यो तकिया राख्नुहुन्छ नि हो। अब त्यो दिउँसो अब सुत्ने बेला त्यही राखेर सुत्नु होला। गाइज यहाँ हेर्ने कि मेरो ब्याकग्राउन्डमा यहाँ बर्थडे, मेरो बर्थडेको दिनमा यहाँ कतिजनाले कसरी मेहनत गरेर राख्नुभएको छ होइन।
तर माया cake चाहिँ सोचेको जस्तो आएन।
ओ my गड, केही भएन माया, केक त भनेको त पार्ट अफ बर्थडे मात्रै त हो नि माया, कसो गर्ने रमाइलो गर्ने त्यो त होइन, हामीमा भर पर्छ नि, केही एउटा फर्मेलिटिज पो हो त त्यो त। हेर्नु दिदीले त्यस्तै मेहनत गरेर राख्नुभएको छ, मेरो मायाले त्यस्तै मेहनत गरेर आएको छ, अङ्कलले पनि यहाँ मेहनत गरेर राख्नुभएको छ होइन। Oh my god, I'm so lucky guys है।
अलिकति हुन्छ अङ्कल।
अनि म चाहिँ अब हिसाब गर्नु पर्यो चट्ट लाएर है। अलराइट गाइज, सो बर्थडे भएको चाहिँ अब यहाँ केक कटिङ हुँदैछ गाइज होइन, चट्ट लाएर। ए यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो दामी cake, mister V3। Oh my god,
happy birthday Saturday केही पनि लेखाएको छैन मैले, सिधै मिस्टर भित्री लेखेँ।
ओके मेरो माया ओके छ त। सो अब चाहिँ चट्ट लाएर होइन हामीले चाहिँ केक चाहिँ काट्दैछ।
के अरे दिदी?
दिदी मलाई एकचोटि बर्थडे विस गरिदिनु न।
ठिक्क छ।
अनि अब चाहिँ सबैजना छौँ गाइज, अम्मु मात्र छैन। अम्मुलाई अस्ति नै मैले तपाईँहरूलाई भ्लगमा नि भनेको थिएँ 7:30 बजेसम्म चाहिँ हाम्रो बन्द हुन्छ, त्यस पछाडि 8:30 बजे अम्मुलाई आउनु भनेर खोइ के गर्छ के गर्छ होइन। आज अब दाइको बर्थडेको दिन पनि स्टिल बालाजु नै छ, अझै गर्दैछु भन्छ खोइ। नत्र हामीले नियम नै निकालिसकेको छौँ कि गाइज 7:30 बजेसम्म मात्र हाम्रो डेलिभरी हुन्छ, 8:30 बजे घर पुग्नुपर्छ भनेर अम्मुलाई होइन। अब के भन्नु, अब ठिकै छ, अब जे हुनु भइहाल्यो। तर अब यहाँ अब अम्मुलाई मात्र वेट गरेर पनि कुरा भएन गाइज है, किन भनेपछि यहाँ खानाको कुरा होइन माया, दिदीलाई घर जानु छ, हाम्रो विष्णु भाइलाई घर जानु छ, अनि अङ्कल आन्टीलाई घर जानु छ होइन।
भएन, यहाँ कत्रो धेरै खानपिन गरिसकेको छ।
सो अब खानपिन त छँदैछ होइन, तर पनि अब केक चाहिँ काटौँ है त अब।
हेर्नु के माया माया यहाँ हेर, 5 स्टार होटलमा गएर यसरी खाना खानु र यहाँ खानुको मजा फेरि बेग्लै छ नि त फेरि।
के है, कति धेरै पैसा पो खर्च हुन्छ त हौ।
अनि त्यही भएर गाइज हामीहरू अब यस्तो काम छोडिसकेको छौँ। यहाँ पालै फेरि
सधैँ गएकोमा जाने हो र? मलाई खै किन त्यो
बर्थडेमा बाहेक अरू टाइम चाहिँ लाग्छु माया, तर बट नो बर्थडेमा चाहिँ नो माया।
मटनको खाना।
ल गाइज अब चाहिँ यहाँ मजाले बसेर यहाँ आफ्नो परिवारसँग यसरी च्वाट्ट लाएर
ल्याइदिए बस सब गिनौँ बस।
यहाँ मम्मी हलुवा हाल्दिनँ, म चाहिँ खाँदैन हलुवा।
अब चाहिँ हाम्रो पार्टी हुँदैछ टक्क लाएर। यहाँ यी मेरो भाइहरू म पनि आइसक्यो गाइज। जी सर पुरो खाना आउनु रे आन्टी पनि फरवर्ड भइसक्नु यार बोल्नु। ऊ आम्मा तिमी चाहिँ के खाना आउनु माया?
सुक्खा रोटी खान।
म चाहिँ अचार खाना, ए अचार दिल्ली भन्छु म।
हामीलाई पनि सोध्नु याद लाग्यो।
ल के खाना आउनु?
साथीले त भन्ला फेरि।
के हो त्यो भने चाहिँ? लगाइछ अब चाहिँ हामी मजाले खान्छौँ। अचार नाइस भएछ यार।
आज त मिठो भएछ है अस्तिको भन्दा चाहिँ।
गाइज लिटरली होइन यस्तो खाइयो होइन, ओ my God. अनि यहाँ मम्मी सबभन्दा लास्टमा हेर्नु अझै खाँदै हुनुहुन्छ, बाफ रे बाफ।
मम्मीको फेभरेट।
फेभरेट खिर। अल राइट गाइज, सो आजको कार्यक्रम सकिसकेको छ। आफ्नो बर्थडे मनाउनु जतिको औडा चाहिँ केही लाग्दैन गाइज है, लाज लागेर कस्तो हुन्छ। सो अब तपाईँहरूले देखि नै सक्नुभयो गाइज, यो वर्ष चाहिँ हामीले कसैले पनि होइन एकदम बाहिर गएर त्यसरी चाहिँ बर्थडे मनाएको छैनौँ, किनभनेपछि अब दिपाकै बर्थडे नमनाएपछि त अरूको मनाउने कुरा पनि भएन। प्लस यो वर्ष चाहिँ अब हामीले नमनाउने नै भनेर चाहिँ माइन्ड मेकअप पनि गरिसकेको थियौँ, किनभने अब दन्ता पनि थिएन अनि अब दिपाकै बर्थडे खल्लो भएपछि त अरूको त्यो मजा पनि आउँदैन नि त। सो छोटो सानो ठिक्कको होइन केक सेक ल्याएर ठिक्कको केक चाहिँ कटिङ गरेर चाहिँ गरेको छौँ। नत्र भने त पहिला अब दिपाको बाहिर गरेको थियौँ अनि दिपाले घरमै डेकोरेट गरेर होइन धुमधाम तरिकाले गरिदिएको थियो नि त, रमाइलो भएको थियो। यसपालि पनि रमाइलो भयो, तर अब पहिला चाहिँ अब धुमधाममै गरेको थियो नि त। सो ल ठिक छ, एकदम खुसी लाग्यो गाइज होइन, सबैको आशीर्वाद पाएको छु। अनि मलाई जसले पनि वाट्सएपमा इन्स्टामा विस गर्नुभएको छ तपाईँहरू सबैलाई thank you so much guys everyone है। अनि आज चाहिँ अब अर्जेन्टिनाको म्याच पनि छ। सो अब आजको ब्लग चाहिँ अब यहीँ म इन्ड गर्छु। सो I hope तपाईँहरूलाई आजको ब्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि भिडियो जोसको साथ भेट्नेछु। Take care, peace.